नमस्कार, डिभी रिजल्ट चेक गर्दै हुनुहुन्छ भने होसियार रहनुहोला। आजको श्रृङ्खलामा हामीले डिभी लोटरी चेक गर्दै गर्दा र पछि डिभी पर्यो भने पनि गर्न नहुने गल्तीहरू प्रस्तुत गर्नेछौँ। त्यसैले भिडियोलाई अन्तिमसम्म नछुटाइ हेर्नुहोला। साथै रिजल्ट आज वैशाख 20 गते राति 9:45 बजे आउँदैछ। रिजल्ट आइसकेपछि रिजल्ट चेक गर्ने भिडियो हामीले यसै च्यानलमा राख्नेछौँ। त्यसैले च्यानललाई सब्सक्राइब समेत गर्न नभुल्नुहोला। जस्तै डिभी रिजल्ट विश्वभर एकैपटक प्रकाशित हुने हुँदा धेरै साथीहरूले सुरुमै चेक गर्न खोज्नुहुन्छ, जसले गर्दा सर्भरले नै काम गर्दैन। यो अवस्थामा नयाँ नयाँ वेबसाइटहरूबाट चेक गर्न खोज्नुहुन्छ र आफ्नो सम्पूर्ण डिटेलहरू फेक वेबसाइटमा राखेकै कारण पछि समस्या आउन सक्छ। त्यसैले रिजल्ट सुरुमै चेक गर्न मिलेन भने पनि एक दुई दिनपछि चेक गर्दा पनि हुन्छ, तर फेक वेबसाइटमा आफ्ना डिटेलहरू नराख्नुहोला। फेक वेबसाइटमा डिटेलहरू राख्दा पछि पैसा माग्ने र परेको डिभी लोटरी समेत रिजेक्ट हुन सक्छ। डिभी लोटरीको रिजल्ट चेक गर्ने आधिकारिक लिङ्क यसै भिडियोको डिस्क्रिप्सनमा समेत राखिएको छ, सोही लिङ्कबाट मात्र जानुहोला। यसैगरी डिभी पर्यो भनेर आफ्नो कन्फर्मेसन नम्बरहरू लगायत परेको लेटरहरू जस्ता कुराहरू सोसियल मिडियाहरूमा पोस्ट नगर्नुहोला। आफ्नो डिटेलहरू अरूको पहुँचमा हुँदा पछि हजुरहरूलाई नै समस्या हुन्छ। डिभी पर्यो भन्दैमा कसैलाई पैसा नबुझाउनुहोला। डिभी परिसकेपछि गर्नुपर्ने प्रोसेसहरू धेरै हुन्छन्। पछि गर्नुपर्ने प्रोसेसहरू बुझेर हतार नगरी गर्नुपर्ने हुन्छ। डिभी लोटरी पर्ने भनेको नेपालबाट एभरेजमा 400 जना बराबर मात्र एकजनालाई हो। त्यसैले परिसकेको डिभीमा पनि ख्याल नगर्दा सेकेन्ड लेटर नआउने समस्या रहन्छ। डिभी परिसकेका व्यक्तिहरूले DS-260 form भर्दै गर्दा पहिले राखेकै डिटेलहरू समावेश गरी भर्नुहोला। यदि त्यसो नगरेमा सेकेन्ड लेटर नै नआउने समस्या समेत रहन्छ। र स्पोन्सर खोज्दा आफूले चिनेको विश्वासिलो व्यक्तिलाई मात्र खोज्नुहोला। फर्म भर्दा 12 क्लास नै योग्यता राखेर फर्म भर्नुभएको छ र डिभी पर्यो र डकुमेन्टहरू छैनन् भने यस्तो अवस्थामा फेक डकुमेन्टहरू नबुझाउनुहोला। हरेक वर्ष फेक डकुमेन्टहरू बुझाएकै कारण धेरै व्यक्तिहरूलाई कारवाही समेत हुने गरेको छ। र सकेसम्म आफ्नो रिजल्ट आफैले नै चेक गर्दा राम्रो हुन्छ। यदि चेक गर्न सकिएन भने मात्र विश्वासिलो व्यक्तिहरूलाई आफ्नो डिटेलहरू उपलब्ध गराउनुहोला। वैशाख 20 गते अर्थात् आज राति 9:45 बजे इडिबी रिजल्ट आउँदैछ। डिभी रिजल्टको प्रतीक्षामा बस्ने हजुरहरू सम्पूर्णलाई डिभी परोस् हाम्रो अग्रिम शुभकामना। डिभी परिसकेपछि गर्नुपर्ने प्रोसेसहरू, लाग्ने खर्च लगायत धेरै विषयवस्तु समेटी हामीले यसै च्यानलमा अन्य भिडियोहरू समेत राखिसकेका छौँ, हेर्न नभुल्नुहोला। अन्त्यमा यदि हजुरहरूलाई professional CV, cover letter, police report जस्ता डकुमेन्टहरू बनाउनु परेमा यसै भिडियोको डिस्क्रिप्सनमा रहेको हाम्रो वाट्सएप नम्बरमा म्यासेज गर्नुहोला, हामी सहयोग गर्नेछौँ। धन्यवाद।